नमस्ते, खरसाङ टाइम्समा फेरि तपाईहरुलाई स्वागत गर्दछु र आज तपाईहरुलाई केही इन्फर्मेसन दिन आएको छु र यो इन्फर्मेसन्सहरू चाहिँ हाम्रो क्षेत्रको अहिलेको घटिरहेको घटनाहरू विषय छ। र अब सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु है, हामीलाई मोटिभेसन मिल्छ नि त। र अब सुरु गर्न चाहन्छु। पहिलो इन्फर्मेसन चाहिँ छ, आज बिहान इन्डियन टाइम लगभग 6:35 तिर चाहिँ एउटा भूकम्पको झट्का महसुस गरेको छ यो क्षेत्रहरूमा पनि। र यो भूकम्प चाहिँ खासमा नेपाल अनि तिब्बतको बोर्डरमा आएको खबर प्राप्त भएको छ र यसको एपिक सेन्टर चाहिँ त्यहीँ नेपाल अनि तिब्बतको बोर्डर रहेको भनेर बताएको छ। र युनाइटेड स्टेट्स अफ जियोलोजिकल सर्भेले भनेअनुसार चाहिँ बिहानको त्यो भूकम्प चाहिँ 7.1 म्याग्निट्युडको थियो र यस्तो भूकम्पको झट्काहरू चाहिँ बेला बखत आइरहन्छ ठाउँ ठाउँ केन्द्रबिन्दु बनाएर। र अब हामी मानव जातिले के चाहिँ गर्न सक्छौँ भन्दाखेरि सतर्क चाहिँ बस्न सक्छौँ। र अहिलेसम्मको खबरमा चाहिँ 6-7 जनाको चाहिँ मृत्यु भएको खबर चाइनामा आएको छ र अरू ठाउँमा चाहिँ त्यस्तो खासै ज्यानको क्षति चाहिँ पुगेको छ भनेर खबर चाहिँ आएको छैन। र अब दोस्रो इन्फर्मेसन चाहिँ आदिवासी गोर्खा एकता मञ्चद्वारा चाहिँ गोजामुमु अध्यक्ष विमल गुरुङज्यूसँग भेटवार्ता गरेको खबर प्राप्त भएको छ। र अहिले त्रिपक्षीय वार्ता हुने भन्ने कुरो धेरै अगाडिदेखि नै चलिरहेको छ र यो चुल्ने बित्तिकै राजनीतिक पार्टीहरू एकदमै गरमाएको छ अनि राजनीति पनि गरमाएको छ पहाडको। र त्यसै सन्दर्भमा चाहिँ गोर्खा एकता मञ्च, जुन चाहिँ आदिवासी गोर्खा एकता मञ्च छ डुवर्स तराईबाट, उहाँहरूले चाहिँ गोजामुमु अध्यक्ष विमल गुरुङसँग भेटवार्ता गरेर उहाँहरूले अगाडि सँगै मिलेर काम गर्ने भनेर पनि भन्नुभएको छ। र त्यो आदिवासी गोर्खा एकता मञ्चमा चाहिँ आदिवासी जनजातिको मानिसहरू चाहिँ कहाँ कहाँबाट छ भन्दाखेरि चाहिँ कालचिनीबाट, वीरपाडाबाट, एथलबारीबाट अनि कथलगढीबाट अनि दलमोहर र बिन्नागुडीबाट र यो ठाउँहरूबाट चाहिँ आदिवासीहरू एउटा सङ्गठन बनिएको छ र त्यो सङ्गठनको मानिसहरू चाहिँ अध्यक्ष विमल गुरुङज्यूसँग भेटवार्ता गरेको खबर प्राप्त भएको छ। र अब अर्को खबर चाहिँ अघि मैले भनिहालेँ, त्रिपक्षीय वार्ताको एकदमै चर्चा भइरहेको छ अहिले। अब त्यो त्रिपक्षीय वार्ताले चाहिँ हामी गोर्खाहरूको समस्याको समाधान हुन्छ भन्ने आशा सबै जनताले र साथसाथमा सबै नेताहरूले गरिराख्नु भएको छ। र त्यो त्रिपक्षीय वार्ताको लागि चाहिँ फेरि हाम्रो एमपी राजु विष्टज्यूले चाहिँ होम मिनिस्टर अमित शाहसँग हिजो भेटघाट गरेको उहाँले आफ्नो सोसल मिडिया ह्यान्डलबाट बताउनु भएको छ। र यो त्रिपक्षीय वार्ताले चाहिँ साँच्चै नै हामी गोर्खाहरूको चाहिँ समस्याको समाधान हुन्छ भन्ने हामी आशा गर्दछौँ। जुन चाहिँ पहिला गरेको त्रिपक्षीय वार्तालाई अब कन्टिन्यू गरेर विशेष गरी दुईटा समस्या गोर्खाहरूको, एउटा जनजातिको मुद्दा, अर्को चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको मुद्दा, र यो दुईटा मुद्दा चाहिँ फतेह हुनुपर्छ भन्ने मान्यता छ यो त्रिपक्षीय वार्ताले। अब अगाडि हेर्दै जाउँ त्रिपक्षीय वार्ता कहिले हुन्छ र त्यसको निष्कर्षहरू के के निस्किन्छ भनेर। र अब अर्को न्युज, फाइनल खबर। फाइनल खबर चाहिँ हाम्रै क्षेत्रको एकदमै चर्चित गायक महेश सेवाज्यू चाहिँ आगामी 18 जनवरीको दिन चाहिँ पुल बिजनबारीको नयाँ बस्ती भन्ने गाउँमा चाहिँ आफ्नो साङ्गीतिक प्रस्तुति दिनको लागि आउनुहुँदैछ। र तपाईँहरू सबैजनाले पनि आफ्नो क्षेत्रको गायकलाई माया गरिदिनुहोस् र बाहिरको गायकहरूलाई जस्तै हाम्रै क्षेत्रको गायकहरूलाई पनि माया गर्नुपर्छ। र उहाँको प्रस्तुति हेर्नका लागि तपाईँहरू पुल बिजनबारीको नयाँ बस्तीमा आउन सक्नुहुनेछ। र उहाँले तपाईँहरूको लागि केही म्यासेज पनि छोड्नु भएको छ र आउनुहोस्, त्यो म्यासेज सुन्नुहोस्।
नमस्ते, म गायक महेश सेवा। यही 18 जनवरीको दिन बिजनबारी नयाँ बस्तीमा अगमसिंह गिरी मेमोरियल एचएस स्कुलको खेल मैदानमा स्वर्गीय नरबहादुर इजाम मेमोरियल ओपन भलिबल टुर्नामेन्टको फाइनल खेल सम्पन्न भइरहेछ। उक्त फाइनल खेलकै दिन भलिबलको फाइनल खेल सम्पन्न भइसकेपछि साँझमा म मेरो प्रस्तुति लिएर, केही गीत के सङ्गीतका कोसेलीहरू लिएर यहाँ समक्ष उपस्थित भइरहेछु। अनि मसँग रहनेछ दार्जिलिङ क्षेत्रकै अति चर्चित ब्यान्ड म्युजिक तिनधारे। म्युजिक तिनधारे अनि मेरो प्रस्तुति हेर्नको निम्ति यहाँहरूलाई म उक्त दिन साँझ 18 तारिक जनवरी हार्दिक निमन्त्रणा जनाउँदछु। नमस्ते।
र अब त्यो म्यासेजपछि चाहिँ आजको इन्फर्मेसनहरू यति नै थियो। राम्रो लाग्दैछ हाम्रो यो न्युजहरू, इन्फर्मेसन्सहरू भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर मोटिभेट गरिदिनुहोस् है। Thank you so much.